अहिले चाहिँ हामी हाम्रो राजकुमार दाई र हाम्रो साथीहरूको झोलाको प्याक भइरहेको छ र हामी चाहिँ खास यात्रा चाहिँ बेनीसम्म गर्न खोजिरहेका छौँ र आज चाहिँ हामी काठमाडौँसम्म पुग्छौँ, जहाँ चाहिँ कविता बहिनीको पनि अपरेसन भइसकेको छ र भर्खरै मात्रै हाम्रो पूर्ण तामाङ, यानि कि उहाँको नाम प्रितम तामाङ पनि भनेर चिनिन्छ, उहाँले चाहिँ कविता बहिनीको लागि 25,000 अनि झापामा भएको 3 नानीहरूको लागि 25,000 पैसा पनि पठाइदिनु भएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिना तामाङ बहिनीको लागि चाहिँ 8,82,000 पनि पठाउनु भएको थियो, जुन बेला चाहिँ मिना बहिनीको घर पनि हामीले हस्तान्तरण गरेका थियौँ। र यहाँनिर हेर्नुहोस्, हाम्रो बिग सर झोला प्याकिङ गर्दै हुनुहुन्छ, हाम्रो राजकुमार दाई। दाई हामी बेनीसम्म जानेछौँ है, र आज चाहिँ काठमाडौँसम्म होइन, बेनी गएर खोजौँ त्यहाँ तपाईँको ठाउँहरू है।
हजुर हजुर
ल हामी त्यतिसम्म सहयोग गर्नेछौँ ल दाजु।
हजुर
ओके, हामी अब विक्रम सर के गर्दै हो, के कोट्याउँदै हो?
अब यहाँ तयारी हो।
ए लु छिटो गरौँ, छिटो छिटो। र हामी चाहिँ अब यात्रामा निस्किन आँट्यौँ। बाइकको बाइक, मेरो झोला अलिक सानो भयो, एउटा झोला किन्नुपर्ने भयो। बिग सरको जस्तो झोला किन्नु पऱ्यो। हेलो बबाल छ नि, कतिमा किन्नु पऱ्यो?
यो बवाल छ, यो मात्र 2800
2800, राम्रो छ नि।
बवाल छ।
ल ल मैले ब्रस बोकिनँ यार, भरे उता किनौँ। ल ल हामी अब निस्किनुपर्छ होला। बाइक कसको लाने भयो? एउटा विक्रमको होला अनि मेरो। विक्लुमा तपाईँको बाइक राख्नु ल यता। नसो भाइ ल
एकछिन म यहाँ दोकान गएर आउँछु ल।
कहाँ यसो गरौँ त, दोकान जाउँ कि अनि त्यो बिक्लुङ्गाको बाइक पनि उता राख्दौँ न त।
त्यहाँ
चाबी कहाँ छ?
बिल्डै राखेर आउँछ, म यहाँ काम छ क्या। बिल्डै तपाईँ बाइक राखेर आउनु, म यहाँ काम छ क्या दोकानमा।
कुन कहाँ कहाँको दोकान?
यो दोकानमा छ काम पनि
ए हो, ल ल ल ल छिटो गर्नु त, ल अलिक एकदम फास्ट गर्नु ल। र हाम्रो जुन झापाको 3 जना नानीहरूको लागि पनि स्कुलमा, बोर्डिङ स्कुलमा 10 कक्षा पढ्नको लागि पनि व्यवस्थापन भइसकेको छ।
ढिलो हुने भयो।
हामी त्यो पनि अपडेट तपाईँहरूमाझ राख्नेछौँ। र त्यति मात्र होइन, आमाको लागि जागिर पनि भएको छ भने बस्ने ठाउँको पनि व्यवस्था भइसकेको छ। त्यो पनि तपाईँहरूमाझ भिडियो अपडेट गर्नै बाँकी छ। कहाँनिर कसले गर्यो भन्ने विषयमा पनि तपाईँहरूमाझ हामी जानकारी गराउनेछौँ। हामी सिधै अहिले काठमाडौँ पुग्छौँ, त्यसपछि यहाँ दाइको कामहरू गर्नु छ होइन। सायद अब सम्भवतः भयो भने हामी काठमाडौँदेखि फर्केर त्यो नानीहरूको काम सक्छौँ होला दाइ, अनि त्यसपछि हामी फेरि बेनी जानुपर्छ होला है, त्यसो गरौँ होला।
हजुर हजुर।
हाम्रो राजकुमार दाईको चाहिँ बेनी भन्ने बित्तिकै अब हामी निकै टाढाको यात्रा पर्छ, त्यहाँ अब के कसो हुन्छ हामीलाई थाहा छैन, भेटिन्छ भेटिँदैन त्यो पनि हामी अन्यलमा छौँ, त्यही पनि हामी जाँदैछौँ। यदि बेनीबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई फोन गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। जहाँ चाहिँ राजकुमार दाई, उहाँको दिदीको नाम चाहिँ कुमारी राई भन्नुभयो दिदी, ए दाई कुमारी राई भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। सायद कुमारी राई कसैले चिन्नुहुन्छ भने चाहिँ हामीलाई एकचोटि फोन गरिदिनु होला भन्न चाहन्छु। र हामी अब यात्रामा लाग्यौँ। झोलाहरू यहाँ छ हाम्रो। यहाँ चाहिँ आज बिक्लुङ्गाले मेरो बाइक चलाउँदै हुनुहुन्छ, उहाँको बाइक चाहिँ हामीले राख्यौँ र पछाडि बस्दै हुनुहुन्छ हाम्रो राजकुमार दाई र हाम्रो विक्रम सरले यहाँ बाइक हाँकिराख्नु भएको छ। अनि म चाहिँ यहाँ पछाडि बसेको छु। अब हामी लाग्दैछौँ काठमाडौँको यात्रा। काठमाडौँसम्म हामी खास जानुपर्ने चाहिँ बेनीसम्म हो। हामी चाहिँ अहिले यो कोशी पुल आइपुग्यौँ। अगाडि हाम्रो विक्रम सर हुनुहुन्छ, हामी पछाडिको बाइकमा कोशी पुल। यहाँको नजारा हेर्न सकिन्छ कोशी पुलको। यतामाथि बरा क्षेत्र, तल सप्तकोशी। लाग्यौँ बागलुङतिर। अहिले चाहिँ हामी उदयपुरको यो बेलटार बजार छेउमा आइपुगेका छौँ र हामी चाहिँ यहाँ एकछिन यहाँ खाजासाजा खान्छौँ, बाइक पनि बिसाउँछौँ। फर्स्ट टाइम हिँड्नुभएको दाइ यो बाटो?
म त फर्स्टचोटि हिँडेको थिएँ।
कहिले हिँड्नु भएको थिएन? सिन्धुलीको बाटो हिँड्नु भएको थिएन?
सिन्धुलीबाट यस्तो चाहिँ आएको थिएँ यो बाटो।
हो, यो बाटो चाहिँ हिँड्नु भएको थिएन है। ल हामी चाहिँ यो बबिता खाजा घरमा खाजा खानुपर्छ होला। अहिले चाहिँ हामी यो भिमान भन्ने ठाउँमा आइपुगेका छौँ।
दाजुलाई फोन गरेको थिएँ कि हामी यता यहाँ आइपुग्यो सप्तकोशी पऱ्यो
यहाँनिर दाइ र मैले एउटा एक्सट्रिम खायौँ, केटाहरू आउनै बाँकी नै छ र हामी यहाँ पर्खेर बसिरहेछौँ।
भनेको। अब खै अहिले त यहाँ भर्खर यहाँ आएर यहाँ लागेको
म चाहिँ यस्तो धुलो फुस्रो बाइक चलाएर यहाँनिर चाहिँ यस्तो छ सन्जाल, अनुहार पनि पुरै धुलो फुस्रो भयो जस्तो छ।
अहिले सप्तकोशीबाट पानी पक्रिरहेछ नि त, यता माथिल्लो सप्तकोशी नि त, मलाई त थाहा पनि थिएन।
र यहाँ चिसो पानी,
यता माथि माथि
यो एक्सट्रिम खाएको एउटा पानी मिसाएर एकदम थाकेको महसुस भइरहेछ।
सप्तकोशीको माथि चिरानी त्यहाँ
म क्या अहिले चाहिँ हामी दाइसँग यो भिमान भन्ने ठाउँ, यतापट्टिको दृश्य पनि देखाउनु होला, यस्तो राम्रो दृश्य, यो ठाउँमा आइपुगेका छौँ। दाजुलाई थाहा छ यो ठाउँ?
थाहा छैन नि।
पहिला आउनु भएन यहाँ? यो बाटो हिँड्नु भएन होला आज हामी हिँडेको बाटो।
पहिला यो बाटो त गएन, यो बर्दिवासबाट चाहिँ गएको।
यता बर्दिवास चाहिँ हिँड्नुभयो? ए, अनि आज हामीसँग आउँदै गर्दा चाहिँ कस्तो लाग्यो बाइकमा चाहिँ?
त्यहाँ त सातै खायो नि छेउमा त, पर कता हो आउँदाखेरि।
कहाँ साथै खायो? पहिला बिग सरले कुदाउँदा चाहिँ कस्तो लागेको थियो?
उहाँले कुदाउँदा ठिक ठिकै थियो।
अँ, ठिक ठिकै थियो।
साँच्चै खायो भन्नाले कस्तो
अनि मैले कुदाउँदा चाहिँ?
उसमा उफ्रेर यस्तो उडेको नि त म त।
अनि दाईको चस्मा पनि यस्तो भयो, ए एउटा छैन, रुमाल भन्नु त्यो पनि छैन होइन?
म त राम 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 भन्दै हिँडेको नि,
राम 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 भन्दै हिँड्नु भयो अरे।
मन मनमा त्यस्तो सोचेको।
कसले, मैले कुदाउँदा कि बिग सरले कुदाउँदा?
तपाईँले कुदाउँदाखेरि
मैले कुदाउँदा चाहिँ
हावाले केही नसुन्ने अनि
अँ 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 अनि
नाठे मरिन्छ कि क्या हो भनेर यस्तो भएको नि।
मरिन्छ कि क्या हो अरे साँच्ची। अनि यो तपाईँले कपाल कतिको लामो थियो अरे तपाईँको?
मेरो त लामो थियो नि, आइमाईको जस्तै थियो नि। अस्ति उता त्यो हजुरहरूलाई भेट्नु जाने भनेर मङ्गलबार जाने भनेको बेलामा अनि काटेर जानुपर्छ भनेर चाहिँ भनेर मेरो एक बिता जति त राख्नै पर्छ पहिल्यैदेखिको, न त बिमारी हुन्छ नि त।
अँ, किन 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 काट्नु, किन पाल्नु भएको है? अँ, किन हौ?
बिमारी हुने म त्यो कपाल ठुटे काट्यो भने दुईचोटि, एकचोटि 17 16 17मा होला, एकचोटि 23 24मा वर्षको हुँदाखेरि काटेको के अरे।
अँ,
त्यो ठुटे काट्दाखेरि बिमारी हुन्छ कि
ए किन?
खै वर्तमान छेवर के भन्छ हो त्यो नगरेर भन्ने भन्छ क्या अरे मान्छेहरूले त,
र हामी चाहिँ दाईसँग सायद हामी आज कहाँ बस्छौँ होइन, खास हिँडेको चाहिँ दाई बसेको ठाउँ, त्यसपछि हामी काठमाडौँ होइन, तपाईँ बस्नुभएको ठाउँ, अनि त्यहाँ त्यसपछि चाहिँ हामी बेनीको यात्राको लागि हामी निस्केको हो।
किन हो पनि। हजुर
अनि दाईको त्यहाँ आफ्नो मान्छेहरू भेटिन्छ भेटिँदैन अहिलेसम्म केही थाहा छैन, र बेनीबाट पनि त्यस्तो केही खबरहरू आएको छैन। यदि बेनीबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। मैले धेरैचोटि भिडियोमा पनि भनेको छु। अब हामी यहाँदेखि बाटो काङलाङ कुङलुङ छ, यता माथिको बाटो थाहा छ? सिन्धुलीको बाटोहरू
हजुर, अलिअलि थाहा छ।
अलिअलि थाहा छ? हो, त्यता त्यता हुँदै जाने, हामीले खाजा साजा खायौँ होइन।
हजुर,
तपाईँलाई के लाग्छ, तपाईँको मान्छे भेटिन्छ भेटिँदैन के लाग्छ?
भेटिन्छ जस्तै लाग्छ। जस त्यहाँ बेनी बजार उसमा पुग्यो भने त अलिअलि मलाई थाहा हुन्छ जस्तो लागेको छ कि।
हो, त्यहाँ वरिपरि घुम्यो भने ल ठिक छ।
हजुर अँ,
अब त्यो ठाउँ त भेटिएला, फेरि तपाईँको मान्छे पो छ कि छैन त्यहाँ, त्यो पनि समस्या।
बसाइ सऱ्यो कि बा है,
अँ, त्यो पनि हुन्छ नि त होइन।
त्यस्तो पनि लाग्छ।
अन्त यो ठाउँमा आजभन्दा पहिला कति समय अगाडि चाहिँ हिँड्नु भएको थियो यो बाटो?
यो बाटो 6 वर्ष अगाडि,
अलि अगाडि आउनु, 6 वर्ष अगाडि।
6 वर्ष अगाडि आएको।
अँ, ठाउँको नाम त थाहा थियो?
मलाई यो ठाउँ त थाहा थिएन, तर जस यो बाटो चाहिँ गएको, बर्दिवास निक्लेर यसरी गएको थियो।
ए अँ, बर्दिवास निस्केर।
हजुर,
आज हामी कुन बाटो आयौँ, कुन कुन ठाउँ आयौँ थाहा छ तपाईँलाई?
आज त कहिले आएको थिएन म त, यता माथिबाट पनि यस्तो आउने रहेछ नि त।
अँ, यता हामी उहाँ लेखेको छ नि, चतरा, धरान, गाईघाट, कटारी होइन, हो त्यो बाटो हुँदै आएको।
हजुर,
अब चाहिँ थाहा भयो तपाईँलाई यताको बाटो पनि?
गजब रमाइलो बाटो रहेछ।
रमाइलो लाग्यो बाटो? कङ्लाङ कुङलुङ
रमाइलो लाग्ने पुरा।
सातो पनि खायो अरे तपाईँको, पुरै उठ्यो।
एकचोटि त झन् त्यो निहुरेर बसिरहेको, त्यही माथि उठ्दाखेरि त म त झरेछु भन्दा।
ल ठिकै छ। हुन्छ दाइ, अब हामी ढिलो नगरिकन हामी आफ्नो बाटो लाग्नुपर्छ, बाटो लामो छ यात्रा।
हस् हस्
ल ल जाउँ।
हस्।
चाहिँ यो सिन्धुलीको सेल्फी डाँडा नजिक छेउमा आइपुग्दा चाहिँ दर्के पानी परेको छ, यस्तो खतरा पानी परिरहेको छ नि। ए अनि हामीले यहाँ बाइक यहाँ बिसायौँ। अब हामी चाहिँ यहाँ छौँ। अनि त्यसपछि हाम्रो ए प्लास्टिक ओढ्न लागेर साथीहरू अलिअलि भिजेछ। दाइ त अलिअलि भिज्नु भएछ निकै मजाले।
म त अगाडि बिहान घाममै थियो नि।
सर नास्ता दिन त
अनि नास्ता के छ अरे? बरु म त उयो खाने हौ, कफी सफी केही खाने क्या त, जाडो भयो। अनि विक्रम सर अलिअलि भिज्नु भयो त है?
भिज्यो नि।
हामी कहाँसम्मको यात्रा अरे एकचोटि भनिदिनु त।
हामी काठमाडौँदेखि लिएर बेनी सहरसम्मको यात्रा हो। पानीले भिजेर बाटोमा लुत्रुक्क मुसा जस्तो भइरहेको छ, के गर्नु अब।
अँ अब चाहिँ हामी यहाँदेखि अब सायद आज हामी त काठमाडौँ पुग्दैनौँ होला है, रात पर्न लागिसक्यो यार। अब कुदाउँदा कुदाउँदा थाक्यौँ, अनि बिस्तारै बिस्तारै हिँडेको, त्यसमाथि पनि पानी पर्यो।
प्लास्टिक स्लास्टिक ओढेर पनि जाने, जान चाहिँ अब कहाँ पुग्छौँ हेरौँ। अनि भर्सक भयो भने त दाईको घरमा गएर बस्ने भनेको टिनले बारेको छ हौ मेरो त भन्नुहुन्छ दाजु। दाजु त्यस्तै छ र, त्यस्तै भयो नि बस्ने हो ल।
हो नि।
हाम्रो दाजु। अनि कसो भयो अरे अघि बाइकमा हिँड्दाखेरि, कसो भयो अरे?
हजुर
गाला साला के भयो अरे?
पुरा यस्तो बनाइरहेको नि, थुर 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 हुँदो रहेछ।
गाला त्यस्तो बनायो बाइकमा बस्दा?
सातै गएको नि बुरुक्क उफ्रिँदाखेरि त।
ए सातै गयो, सातै गयो अरे हो त, उफ्रेर बाइकले उफारेर।
के भएर उफ्रिनु भयो
गाला पनि बराबर पुऱ्याइदियो अरे।
हो नि,
हावाले?
यस्तो थुर्र पो हुँदो रहेछ। आम्मामा, कान सान साह्रो भयो। बिस्तारो गर्नु भनेर, बिस्तारो चलाउनु न भनेर भन्नु भनेको, त्यो आवाज त कहाँ सुन्ने र।
कान्टा।
गालै हावाले हेर्नु न, गालै हावाले यस्तो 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 पारेर हो।
धिर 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 पार्दो रहेछ।
चाउचाउ अन्डा चाहिँ म नखाने, हाम्रो विक्रम सर र भिक सर खाने भयो, हाम्रो दाइले नखाने भयो। अनि म चाहिँ चाउचाउ अन्डा नखाने भएँ होइन। म चाहिँ यी ब्ल्याक कफी खाँदैछु।